हेलो एन्ड नमस्ते डियर स्टुडेन्ट क्लास 12। आज फेरि हामीहरूले हजुरहरूको लागि क्लास 12मा इकोनोमिक्स अन्तर्गत रहेको च्याप्टर 3 लिएर आएका छौँ। अब च्याप्टर 3मा के आउँछ सर, एक्जाममा कसरी आउँछ सोध्नुभयो भने च्याप्टर 3बाट हजुरलाई झटपट थ्योरी आउँदैन, यसबाट 0 मार्क्स थ्योरी। यसबाट हजुरलाई आउने भनेको एउटा 1 मार्क्सको न्युमेरिकल र एउटा हजुरलाई 8 मार्क्सको न्युमेरिकल सधैँ आउँछ है, एक्सेप्ट लास्ट इयर। लास्ट इयर चाहिँ एउटा 5 मार्क्सको आएको थियो है। मतलब मानौ 6 या 5 र 1 गरेर 6 या 8 र 1 गरेर 9 मार्क्ससम्म तपाईँले यसबाट न्युमेरिकल सोच्ने हो। र अब जाउँ न्युमेरिकल गर्नुबाट है। न्युमेरिकल गर्नुभन्दा अगाडि केही फर्मुलाहरू डिस्कस गरौँ है। हिजो मैले तपाईँलाई च्याप्टर 2मा के सिकाएँ भने जस्तै एआर, हेर्नु ध्यान दिनु, अब यहाँ सिकौँ, अब धेरै भयो, अब सिक्नुपर्छ, तपाईँले बुझ्नुपर्छ यो। अब एसी र एपी भन्ने हुन्छ, हेर्नु यहाँ सबै A for average, A for average, A for average है, रेभिन्यू कस्ट प्रोडक्सन है। यसलाई फर्मुला बनाउनु एकदम इजी पिजी छ कि तपाईँको तरिका है। यहाँ के गर्ने, आरको आर लेख्नु, पछाडि आरको आर होइन, यहाँ सी छ भने पछाडि के लेख्नु, सी लेख्नु तपाईँले होइन। भने यहाँ पछाडि के छ, पी फर प्रोडक्सन छ भने प्रोडक्सन लेख्नु। अनि एलाई केमा चेन्ज गर्नु, टोटलमा। एलाई केमा चेन्ज गर्नु, टोटलमा। पीलाई केमा चेन्ज गर्नु, टोटलमा चेन्ज गर्नु है। अनि यहाँ डिभाइड के गर्नु, रेभिन्यू भनेको क्वान्टिटीसँग सम्बन्धित हुन्छ, क्यूले भाग गर्ने, यसलाई क्यूले भाग गर्ने। र एभरेज प्रोडक्सन भनेको लेबरसँग सम्बन्धित हुन्छ है। त्यही भएर छ भने क्यू, अब छैन भने एल हुन्छ कहिलेकाहीँ, त्यहाँ लेबरले भाग गर्ने। मतलब के गर्ने रहेछ हामीले अबदेखि के बुझ्नु भने, किन मानौँ यस्तो आयो कि तपाईँ मानौँ ए शिवम भन्ने आयो कि एभरेज शिवम भन्ने आयो अरे, मतलब यसको फर्मुला के हुन्छ, पछाडिको शिवम सार्ने, एभरेज शिवम मध्ये होइन, भने एभरेजलाई केमा चेन्ज गर्ने, टीमा, टोटल टीमा चेन्ज गर्ने, डिभाइड बाई क्यूले भाग गर्ने कि। कुनै पनि कुराको एभरेजको फर्मुला निकाल्न पऱ्यो भने पछाडिकोलाई सार्ने हो कि नै, भने अगाडि एभरेजलाई केमा चेन्ज गर्ने, टीमा चेन्ज गर्ने, भने डिभाइड बाई क्यू अथवा छैन भने एल है, छैन भने एल, सकेसम्म क्यू क्वान्टिटी, अर्थात् यसलाई क्यूलाई के भन्छ, क्वान्टिटी पनि भन्छ, युनिट पनि भन्छ, आउटपुट पनि भन्छ है। मेरो साथीहरू यसलाई के भन्छ, युनिट्स पनि भन्छ, यसलाई के पनि भन्छ, आउटपुट पनि भन्छ, क्वान्टिटी पनि भन्छ है। क्वान्टिटी त इजी पिजी भयो, अरू दुईवटा वर्डहरू ख्याल गर्नु है। क्वान्टिटी एल फर लेबर भयो होइन, यसरी पत्ता लगाउने है। ल के भने अरे मैले फेरि एकचोटि रिपिट गरेँ है तपाईँलाई सम्झिनुहुन्छ कि एआर, तपाईँलाई कहिलेकाहीँ एसी, कहिलेकाहीँ तपाईँलाई के एपी भन्ने फर्मुला आउला, तपाईँलाई लेख्नु पर्ला। भने पछाडिको सेम सार्ने आर, यहाँ पछाडि के छ सी, यहाँ के छ पछाडि पी भनेर सार्नु तपाईँलाई। भने अगाडिको एभरेजलाई केमा चेन्ज गर्ने, टोटलमा, टीमा, टीमा, यहाँ पनि टीमा, डिभाइड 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 बनाउनु, यसमा क्यू क्यू र यसमा एल हुन्छ है। क्वान्टिटी क्वान्टिटी क्वान्टिटी, यसमा लेबर हुने भएर एल हुन्छ है। यसरी फर्मुला कति इजी पिजी। र त्यस्तै गरेर तपाईँले आउँछ यहाँ यो तिनवटा च्याप्टरको फर्मुला पढ्दै हुन्छ तपाईँले एकैचोटिमा हेर्नु है, च्याप्टर 2, 3 र 4को कति फाइदा हुन्छ। यहाँ एमआर भन्ने हुन्छ, मार्जिनल भन्ने है, रेभिन्यू भन्ने हुन्छ। यहाँ पनि के हुन्छ, मार्जिनल कस्ट भन्ने हुन्छ है। यहाँ तपाईँको के हुन्छ, मार्जिनल प्रोडक्सन भन्ने हुन्छ है। भनेको यसमा पनि सेम हो, आरलाई आर सार्नु, एमलाई केमा चेन्ज गर्नु, टीमा चेन्ज गर्नु, सीलाई सी सार्नु, एमलाई केमा चेन्ज गर्नु, टीमा चेन्ज गर्नु, पीलाई पी सार्नु, एमलाई केमा चेन्ज गर्नु, टीमा चेन्ज गर्नु, क्यूले भाग गर्नु क्वान्टिटीले, यहाँ पनि केले भाग गर्नु, क्यूले भाग गर्नु, यहाँ पनि केले भाग गर्नु, फेरि एलले भाग गर्नु। ए सर यस्तो पनि हुन्छ, आबा कुरा गर्नुहुन्छ तपाईँले। एभरेज रेभिन्यूको नि फर्मुला यही, मार्जिनलको पनि त्यही, जिस्काउनेको सरले ए कस्तो राम्रो कुरा सम्झाउनु भयो हो। त्यसको लागि हामीले यहाँ के गर्छौँ, फरक बनाउनको लागि है, एभरेजमा नथप्ने, यसमा चाहिँ के थप्ने भनेर सम्झिने, डेल्टा डेल्टा, यहाँ पनि डेल्टा डेल्टा, यहाँ पनि यो सानो ट्रायङ्गल हो है, डेल्टा डेल्टा भनेर थप्ने है, यसो थप्ने। र कहिलेकाहीँ के हुन्छ भने हजुरलाई यो फर्मुला हिसाबमा कहिलेकाहीँ यो लाग्ने भन्ने हुँदै हुँदैन, यो फर्मुला मात्र हो है, धेरै जसो लाग्ने भनेको त छुट्टै हुन्छ है। र यसलाई कहिले हामीले फङ्सन पत्ता लगाउन भन्छ नि, हिजो नि गर्थ्यौँ हामीले, त्यसको अवस्थामा के गर्ने, यो डेल्टालाई डी लेख्ने, डेरिभेटिभ अफ टिआर सबै सेम है, मतलब डेल्टालाई केमा चेन्ज गर्ने, डेरिभेटिभ डी है, डी फर डेरिभेटिभमा चेन्ज गर्ने, फङ्सन पत्ता लगाउन भन्यो भने है। यसलाई डी टिसी अपन डी क्यू, हामीले फर्मुला सिक्दैछौँ हेर्नु त, मैले फर्मुला पढाउँदैछु तपाईँलाई, अब भएन कि फर्मुला पढाउँदैछु, फर्मुला चाहिँ बुझ्नु पऱ्यो नि त, मेन त फर्मुलै होला। डी अनि एल लेख्नु सकिन्छ साथी, सकिन्छ है, मेरो साथीले सक्नुहुन्छ मलाई थाहा छ। भने कहिलेकाहीँ तपाईँले फेरि यस्तो पनि नभएर अझ कस्तो हुनसक्छ भने यस्तो यो डेरिभेटिभ यस्तो नभएर यस्तो युज गर्नुपर्छ, यस्तो भनौँ TR2 minus TR1 है अपन Q2 minus Q1। यसले के बुझ्नु भयो भने कि टिआरको त्यो डेल्टा भनेको के रहेछ, एक ठुलोबाट सानो घटाउने, TR2 minus TR1, मानौँ TR4 minus TR3, TR100 minus TR99, TR17 minus 16, सँगै यहाँ पनि हुन्छ है, क्युमा 90 100 माइनस Q 99, त्यसरी है। त्यसै गरेर टिसीको पनि त्यही होला सर, अँ हो, किन होइन, अफकोर्स त्यही हो। TC 2 minus TC 1, Q 2 minus Q 1, TP 2 minus TP 1, अनि L 1 minus L 2। Sir कसरी थाहा हुन्छ हामीले फर्मुला लाउने? त मैले तपाईँलाई ठाउँमा आउँदा बुझाउँछु। यो तिनवटा मध्ये कुनै फर्मुला लाउने हो। टेबलमा यो युज हुन्छ तपाईँको धेरै जसो, टेबल भर्न आउँछ नि हजुरलाई कम्प्लिट the table भन्नेमा। अनि तपाईँले यो लेख्ने चाहिँ फङ्सन पत्ता लगाउँदाखेरि, अनि यो चाहिँ सर्ट क्वेसनमा है, सर्ट क्वेसनमा युज हुन्छ तपाईँको है। र धेरै जसो इम्पोर्टेन्ट कुन सर? यो अगाडिवाला इम्पोर्टेन्ट है, तर जान्नुहोस् तिनटै जान्नु पऱ्यो है। र यो बाहेक एक्स्ट्रा हामीले के जान्नुपर्छ सर? यो बाहेक यो जान्नुपर्छ तपाईँले, टोटल रेभिन्यू निकाल्न जान्नुपर्छ। टोटल रेभिन्यूको कहीँ फर्मुला छैन नि यहाँ। टोटल रेभिन्यू भनेको चाहिँ के अरे? Price into quantity. कहिलेकाहीँ तपाईँलाई टोटल कस्ट निकाल्न भन्ला है, त्योभन्दा पनि प्राइस इन्टु क्वान्टिटी है, मेरो साथीहरू है। अनि यसको टोटल कस्टको अर्को पनि फर्मुला हुन्छ है टोटल कस्टको। यो अब सिचुएसन हेरिकन यदि प्राइस र क्वान्टिटी देख्यो भने यो लाउनु, नत्र भने टोटल कस्ट भनेको हजुरलाई total fixed cost plus total variable cost है। Total fixed cost plus total variable cost. Total fixed cost भनेको त्यस्तो कस्ट हो जुन चाहिँ उत्पादनको सङ्ख्या 10वटा 20वटा चाउचो, मानौँ चाउचो फ्याक्ट्री छ हाम्रो, 10वटा बनाउँदा 20वटा चाउचो बनाउँदा पनि 100वटा चाउचो बनाउँदा जतिसुकै उत्पादन गर्दा नि के हो नि चेन्ज नहुने, जतिको त्यति खर्च लाग्ने। 10वटा चाउचो बनाउँदा पनि तपाईँको 100 रुपियाँ खर्च लाग्छ फिक्स्ड कस्ट, 100वटा बनाउँदा नि कति लाग्छ फिक्स्ड कस्ट? 100 रुपियाँ नै लाग्छ है। त्यसलाई भनिन्छ फिक्स्ड कस्ट है। टोटल फिक्स्ड कस्ट नेपालीमा स्थिर लागत भन्छ है। भने योलाई टोटल भेरिएबल कस्ट भन्छ टिभिसीलाई, यसलाई परिवर्तनशील लागत भन्छ नेपालीमा। यो चाहिँ परिवर्तन हुने, 10वटा बनाउँदा तपाईँको मानौँ 100 लाग्यो भने 20वटा बनाउँदा 200, 1000वटा बनाउँदाखेरि 10,000 खर्च लाग्यो मानौँ। त्यसो कि बढ्दै जाने, क्वान्टिटी बढ्दै जाँदा खर्च बढ्दै जाने, घट्दै जाँदा घट्दै जाने। तर यो चाहिँ जतिको त्यति हुन्छ है। टेबलमा एकचोटि 100 भयो भने 100 100 100 100 100, 200 छ भने 200 200 200 200 हुन्छ है। राम्रो इक्जाम्पल दिउँ तपाईँलाई। मानौँ तपाईँले घरमा तपाईँ चारजना हुनुहुन्छ, चार प्रत्येक एक एक कप गरेर 4 कप तपाईँले के गर्नुभयो, चामल पकाउनु भयो खानाको लागि भात भनी तपाईँले आधा केजी के गर्नुभयो, मासु पनि पकाउनु भयो है। अनि त्यस्तो अवस्थामा तपाईँको दुईजना पाहुना आउनुभयो भने तपाईँकोमा तपाईँले के गर्नुहुन्छ, मासु त थप्नुहुन्न 2 केजी, आधी केजी मासु थप्नुहुन्छ र के थप्नुहुन्छ, मासुमा के थपिन्छ, पानी। त्यही 500कै मासुमा काम चलाइन्छ भने त्यो मासु के भयो, fixed cost, total fixed cost. भने चामल त थप्नु पऱ्यो नि, त्यति चामल त पुग्दैन भने 2 कप चामल तपाईँले कुकरमा सिटी लाउनुहुन्छ फेरि थपेर 2 कप हो। चामल चाहिँ के भयो, टोटल भेरिएबल कस्ट। मासु चाहिँ के भयो, टोटल फिक्स्ड कस्ट है। ल यति कुरा छन् धेरै जसो है। र अब यहाँ तपाईँलाई मैले एमआर एमसी एमपीमा यस्तो भने पनि तपाईँलाई फर्मुला चाहिँ मैले छुट्टै लगाउँछु, त्यहाँ लाउँदा एउटा ट्रिकवाला फर्मुला छ जसले गर्दा छिटो हुन्छ। यो डेल्टा लाउनु थाल्यो भने त टाइम वेस्ट हुन्छ, तपाईँ जान्नु है यो। ल यति गरेपछि अझ हेर्नु त यहाँ अझ एक्स्ट्रा पनि रहेछन् है। अब यहाँ तपाईँलाई एबिसी भन्ने छ, हामी को डराउँछ र एबिसीको फर्मुला निकाल्न। एबिसी भने त्यहाँ एएफसी भन्ने छ, कति इजी पिजी। ए फर तपाईँलाई के थाहा हुनु पऱ्यो, एभरेज भन्ने थाहा हुनु पऱ्यो है। अनि एबिसी भनेको तपाईँले के गर्ने भन्थेँ मैले, एलाई के नगर्ने, पछाडिको सेम सार्ने, भिसीलाई एमालाई केमा चेन्ज गर्ने, टीमा चेन्ज गर्ने, divide by Q, divide by Q है। अनि एफसीलाई पनि सेम सार्ने, ए फर एभरेज हो कि नै, एभरेज फिक्स्ड कस्ट सोध्यो हामीलाई, फर्मुला कसरी बनाउने, एफसीलाई सेम सार्ने, एभरेजलाई केमा लैजाने, टोटलमा लैजाने, डिभाइड बाई के गर्ने, क्यू गर्ने। ल यति गर्दा हुन्छ है। ल अरू केही कुरा चाहिएछ भने म तपाईँलाई उतिखेरै भन्छु है। ल अब जाऊँ हिसाब गर्न। ल हिसाब त्यहाँ तपाईँलाई बुकदेखि देखाउन अलिक गाह्रो भएर मैले आफै राइट डाउन गरेको छु, यहाँ लेखेको छु है कपीमा, हेर्नु है। ल हाम्रो फर्स्ट सर्ट क्वेसन, यसबाट एउटा सर्ट क्वेसन स्योर आउँछ है, 1 मार्क्सको, ध्यान दिएर हेर्नु है। ल अब जाऊँ अगाडि क्वेसनमा, 2 नम्बर है, अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डको क्वेसन नम्बर 2, 2083को ओल्ड is गोल्डमा नयाँ। ल 2081 साल GE set A question number 2मा सोधेर चाहिँ, if the total cost of producing seventh and eighth unit, दुईवटा युनिट दिएर चाहिँ क्वान्टिटी हेर्नु है, क्वान्टिटी भन्ने एउटा 7 दिएर छ, 7 युनिट होइन, सेभेन्थ युनिट भनौँ कि नै, 7 युनिट। अर्को क्वान्टिटी हामीलाई कति दिएको रहेछ, क्वान्टिटी क्यू भनेको 8 युनिट भनेर है, एट्थ युनिट भनेको 8 युनिट भन्न खोजेको है। अफ गुड्स are rupees 624 and 727 भन्यो कि नै, respectively 624 and 727। बुझ्नु है, टोटल कस्ट भनेको किन अगाडि, if the total cost of producing भनेको नि, मतलब यो टोटल कस्ट हो है। यस्तो त अगाडि पनि थियो नि च्याप्टर 2मा हिसाब है। टोटल कस्ट त कति भयो, रुपिज 624 चाहिँ 7 युनिटको, यसको टोटल कस्ट कति भयो, रुपिज कति भयो, 727। फाइन्ड the marginal cost भनेको नि के पत्ता लगाउन भनौँ हामीले, marginal cost is equals to what भनेर सोध्यो है, मार्जिनल कस्ट भनेर सोध्यो है। ल अब हेर्नु, मार्जिनल कस्ट सोध्यो हामीलाई होइन। अब यो क्वान्टिटी दुईवटा दियो भने अगाडिकोलाई Q1, पछाडिकोलाई Q2, यसलाई TC1, यसलाई TC2 मान्नु।
Now अब मैले भन्थेँ नि भर्खरै, कन्डिसन हेरिकन हुन्छ, हेर्नु है। अब मैले यहाँ तपाईँलाई मार्जिनल त तिनवटा फर्मुला लेखाएको थिएँ भर्खरै मैले तपाईँलाई। यहाँ देखाएको थिएँ मार्जिनल कस्टका त यो पनि छ, यो पनि छ, यो पनि छ भन्थेँ। अहिले टिसी वान, टिसी टू अथवा यस्तो टाइपको छ कि नै? यस्तो यो टाइपको फर्मुला छ नि, हो यो टाइपको युज गर्ने। यस्तो अवस्थामा के गर्ने तपाईँले? Marginal cost is equals to TC two minus TC one, एक ठुलोबाट सानो घटाउने, Q two minus Q one भने तपाईँको टिसी टू कति छ? 727 minus TC one भनेको 624 divide by eight minus seven। ल, अनि 727बाट 624 घटाउनु, 103 आयो। वानले डिभाइड गर्नु पऱ्यो, एट माइनस सेभेन भनेको one, is equals to rupees कति नै आयो? 103। रुपिज कति आयो? 103 आयो है। यसको लागि तपाईँले सार्नु पर्दैन है, मैले तपाईँलाई लास्ट भिडियोको अन्त्यमा लास्टमा तपाईँलाई मैले राखिदिन्छु है फोटो। ल, अब जाऊँ गफ नगरिकन क्वेसन नम्बर थ्रीमा। If the total cost of producing 15 unit and 20 units and the 1000 and 1500, होइन त सेम भयो कि नै? 15 युनिट र 20 युनिट उत्पादन गर्दा, जस्तै यहाँ सेभेन्थ र एट युनिट भन्थ्यो कि नै, 15 युनिट र 20 युनिट उत्पादन गर्दा कति लाग्छ अरे? 1000 र 1500 लाग्छ भने then the find the marginal cost भन्यो। ल, एकचोटि फेरि गरेँ। क्वान्टिटी एउटा 15 युनिट दियो हामीलाई, 15 युनिट्स। अर्को क्वान्टिटी तपाईँलाई कति दियो? क्वान्टिटी दियो 20 युनिट्स है, 20 युनिट्स, जसको टोटल कस्ट भनेको कि नै, टोटल कस्ट भनेको कति एउटा 1000 दियो। अर्को भनेको टोटल कस्ट दियो? 1500 दियो हजुरलाई होइन। भने यसलाई के मान्ने हामीले? Q one, Q two, TC one, TC two भनेर मान्ने है। भने के सोध्यो? त्यही मार्जिनल कस्ट सोध्यो हामीलाई। Marginal cost is equals to what? Now यस्तो अवस्थामा हामीले कुन फर्मुला आउँछ मार्जिनल कस्टको? Marginal cost is equals to TC two minus TC one divide by Q two minus Q one। TC two भनेको कति छ? 1500 माइनस टिसी वान भनेको कति छ? 1000। डिभाइड बाई के गर्ने? क्यु टू भनेको कति हाम्रो हेर्नु, क्यु टू भनेको 20 माइनस क्यु वान भनेको 15। 1500मा 1000 घटाउनु कति आउँछ? 500 डिभाइड बाई 5, 20 माइनस 15 भनेको 5। यसो गर्दा 100 आयो तपाईँको। रुपिजमा लेख्नु है, कस्ट हो नि त, मार्जिनल कस्ट भनेको त कस्ट भनेको पैसामा आउँछ कि नै, रुपिज 100। यति गरे 1 मार्क्स आयो है। फ्याटफुट गर्दै हुन्छ। के सर हामीले यो इक्जाममा गिभन तान्नुपर्छ? नतानी गर्दा। If a firm produce 4 pieces of mobile phone, कतिवटा मोबाइल फोन छन् अरे? 4वटा मोबाइल फोन छन् अरे होइन, जसलाई क्वान्टिटी भनिन्छ है, त्यसलाई क्यू भन हजुरले सार्नु 4 है। क्वान्टिटी कति छ हाम्रो? 4। एट the cost भन्यो कि नै, कस्ट चाहिँ कति पर्छ यसको? कस्ट मतलब यसको प्राइजै भन्न खोजेको है। प्राइस कति पर्छ अरे? रुपिज कति पर्छ अरे प्राइस? 20,000। चारवटा फोन छन् अरे, पर पिस कति पर्छ अरे एउटालाई? 20,000। के अरे if a form produce, एउटा फर्म छ अरे, चारवटा पिस मोबाइल बनायो, जसको कति पर्छ अरे? 20,000 पर्छ अरे। फाइन्ड the total cost भनेको नि, फाइन्ड the total cost भनौँ आफै भन्नु त, यति इजी पिजी हिसाब त कति सजिलो हिसाब हेर है। टोटल कस्ट कसरी निकाल्ने? चारवटा फोनलाई कति पर्छ भनेर सोधे त नि, प्राइस इन्टु क्वान्टिटी। भर्खर सिकाएको थिएँ नि तपाईँलाई मैले। प्राइस कति छ यहाँ? 20,000 इन्टु क्वान्टिटी कति छ? 4। यति गर्दा 80,000 गर्नु सकिहाल्यो त हिसाब हेर्नु सकिहाल्यो, कति इजी बिजी हिसाब है। ल, यसपछि जाऊँ नेक्स्ट हिसाबमा है। If the total cost of producing 10 pieces of plastic chair, यति पिस भनेपछि त मैले के सिकाएको छु हजुरलाई? क्वान्टिटी भनेर सार्नु। यति पिस भनेपछि 10 पिस भनेपछि हाम्रो क्वान्टिटी कति भयो? 10। Plastic chair of industry is rupees कति? 1000। भनेपछि 10वटा चेयर बनाउनलाई जम्मा खर्च कति लाग्छ अरे? टोटल कस्ट 1000 पर्छ भनेको नि, मतलब टोटल कस्ट कति भयो हाम्रो 10वटा पिस बनाउँदाको? 1000 पऱ्यो अरे। भने एभरेज कस्ट कति पर्छ अरे? एभरेज कस्ट एसी भनेको what? Now मैले के भन्थेँ? एसी निकाल्ने फर्मुला, सीलाई सेम सार्ने, एभरेज र मार्जिनल छ भने टीमा चेन्ज गर्ने, डिभाइड बाई क्यू छ भने क्यू, एल छ भने एल है। टोटल कस्ट भनेको कति छ? 1000 डिभाइड बाई क्यू भनेको कति? 10। यति गर्दा हजुरको कति एन्सर आउँछ? रुपिज 100 आउँछ, 100 है। ल, यो पनि भइहाल्यो। अब अगाडि जाउँ है। ल, अब अर्को क्वेसनमा जाऊँ त। A firm produce 10 unit of output। Output भन्नु भनेको नि, आउटपुट भनेको नि क्वान्टिटी हो भन्थेँ नि तपाईँलाई मैले। आउटपुट अथवा आउटपुट भन्ने पनि बुझ्नु पऱ्यो, क्वान्टिटी, क्वान्टिटी भन्दा पनि क्वान्टिटी। कति युनिट बनाउँछ अरे? 10 युनिट बनाउँछ, मतलब क्यू भनेको 10 युनिट्स भयो। Where it is total fixed cost, total fixed cost भनेको टिएफसी भन्छ है। टोटल फिक्स्ड कस्ट कति छ अरे? 100 रुपिज छ अरे। एन्ड the total cost भनेको टिसी चाहिँ कति छ अरे? टोटल कस्ट तपाईँको 250। फाइन्ड के भन्यो? टिबिसी निकाल्नु पऱ्यो एउटा हामीले, टिबिसी निकाल्नु पऱ्यो हामीले एउटा, र अर्को के निकाल्नु पऱ्यो? एबिसी निकाल्नु पऱ्यो है। ल, नाउ अब निकाल्नेतिर लागौँ है। एकदम अघि भर्खर मैले तपाईँलाई के फर्मुला सिकाएको थिएँ? टिसीको दुईवटा फर्मुला आउँछन् टिसीको। अब टिबिसीको फर्मुला त हुन्छ टिबिसीको, तर टिबिसीको एक्ज्याक्टली अब एबिसीको त के भन्ने फर्मुला हुन्छ र टिबिसी कसरी निकाल्ने त्यसमा हेर्नु है, ध्यान दिनु। टिसी भन्ने एउटा मैले फर्मुला सिकाएँ तपाईँलाई। टिसी भनेको टिएफसी प्लस के सिकाएको थिएँ तपाईँलाई मैले? टिभिसी। अब तपाईँलाई यहाँ के छ? टिसी पनि छ, एन्सर देख्यो कि अहिले? टिसी पनि छ, टिएफसी पनि छ कि यहाँको लागि? अनि यो निकाल्न छ, ठ्याक्कै एन्सर आउँछ कि नै? ल राखेर चेक गरौँ, आउँछ एन्सर है। टिसी कति छ हाम्रो? 250। टिएफसी कति छ? 100। प्लस टिभिसी निकाल्न छ हामीले। देयरफोर टिभिसी भनेको कति आउने भयो हाम्रो? यो 250मा यो 100 गर्दा कति आउँछ? 150 आउँछ है। भने यसै गर्दै एगेन अर्को निकाल्नेतिर जाऊँ, अर्को हिसाब निकाल्नेतिर। अर्को हिसाब हाम्रो के छ? एभिसी निकाल्ने। एबिसी एभरेज भन्दा बित्तिकै मैले कसरी भन्थेँ तपाईँलाई? भिसी सेम सार्नु, पछाडिको एलाई केमा चेन्ज गर्नु? टीमा चेन्ज गर्नु, डिभाइड बाई क्यू क्वान्टिटीलाई। टिबिसी छ हामीसँग? छ, भर्खरै निकालेको त टिबिसी हेर्नु त 150 डिभाइड बाई क्वान्टिटी कति छ? 10 गर्दा कति आउँछ? 15 आउँछ है। अनि यो एबिसी भनेको एभरेज भेरिएबल कस्ट हो कि नै? त्यो त्यही भएर यो पनि रुपिजमा आउँछ र टोटल भेरिएबल कस्ट पनि केमा आउँछ? रुपिजमा आउँछ। ल अब अर्को क्वेसनमा जाऊँ त। अब एउटा दुइटा खाना है लङ क्वेसन, सर्ट क्वेसन, त्यसपछि लङ क्वेसनमा जाउँला है। ल लेट कस्ट फङ्सन भनेर दियो हामीलाई यहाँ, कस्ट फङ्सन टिसी भनेर दियो, त्यसलाई सर र सारिदिनु। 80 plus 50 Q plus 0.3 Q square. What is the value of fixed cost भनौँ नि, मतलब टोटल फिक्स्ड कस्ट कति हुन्छ अरे भनेर सोध्यो होला है। टोटल फिक्स्ड कस्ट निकाल्न भनौँ। अब तपाईँलाई यो क्वेसनमा क्वान्टिटी दिएन, क्वान्टिटी दिएको भए एउटा कुरा हुन्थ्यो, भेरिएबल कस्ट दिएको भए अर्को कुरा हुन्थ्यो। यसरी तपाईँलाई टोटल कस्ट मात्र दियो र टोटल फिक्स्ड कस्ट निकाल्न भन्यो भने तपाईँले के बुझ्नुपर्छ भने आफै है, यो चाहिँ याद हुनुपर्छ है, वेयर क्वान्टिटी चाहिँ त्यहाँ के हुन्छ? जिरो रहेछ भनेर बुझ्नुपर्छ। र तपाईँले के गर्ने? टोटल फिक्स कस्ट निकाल्न के गर्ने? टोटल फिक्स्ड कस्ट भनेको के? टोटल फिक्स्ड कस्ट भनेर लेख्ने, यो इक्वेसनलाई हेर्नु, यहाँ टोटल फिक्स्ड कस्ट छ नि, यो 80 लेख्नु यहाँ प्लस 50 इन्टु क्यूको ठाउँमा कति राख्नु? 0 प्लस 0.3 इन्टु क्यू भनेको ठाउँमा के राख्नु फेरि? जिरोको स्क्वायर भनेर राख्नु है। अनि यसो गर्दा यहाँ टिसी लेख्ने होइन, यहाँ त टिसी हो सर, तपाईँले किन टिएफसी लेख्नु? हामीले यदि यो टिसीको हामीले इक्वेसन लिएर फङ्सन लिएर जिरो राख्छौँ भने त्यो चाहिँ के हुन्छ? टिएफसी हुन्छ है। हो त्यसरी बुझ्नु पऱ्यो है। प्लस 50 इन्टु जिरो गर्दा जिरो, अनि 0.3 इन्टु जिरोको स्क्वायर भनेको जिरो, र कति आयो हाम्रो एन्सर? रुपिज 80। हो यस्तो सिचुएसन आयो भने तपाईँले एकै सेकेन्डमा तपाईँले एन्सर गर्न सक्नुहुन्छ। यसको एन्सर के हुन्छ? जुनमा यो अल्फाबेट युज भएन नि, क्यू स्यु युज भएन, क्यू क्यूको स्क्वायर क्यूको पावर थ्री यस्तो युज भएन नि, त्यसलाई छोडेर अगाडिको जुन प्योर पैसा हुन्छ नि फिक्स हुन्छ भन्थ्यो नि, यो त चेन्ज हुने भयो क्वान्टिटी अनुसार, क्यू एक भए एक बढी कम आउँछ, दुई भए अझै धेरै आउँछ नि। त्यही भएर यो चाहिँ कताको भयो? यो पछाडिको चाहिँ के हुन्छ? टिबिसी, टिबिसी यति अनि अगाडिको के हुन्छ? टिएफसी हुन्छ। एकै सेकेन्डमा एन्सर पनि भन्न सकिन्छ है। त्यही भएर यहाँ 80 छ, ठ्याक्कै हेर्नु नि 80 एन्सर आएको नै हो, यसरी बुझ्न पनि सकिन्छ है। ल अब अगाडि जाउँ अझै। ल हाम्रो यहाँ के छ फेरि अर्को क्वेसनमा? Given the total cost function, total cost function के दियो? TC is equals to 30 Q square minus Q plus 2। Find the के भने एभरेज कस्ट। एभरेज कस्ट भनेको एसी निकाल्ने र अर्को के निकाल्न भने मार्जिनल कस्ट एमसी निकाल्ने। ल लागौँ एसी र एमसी पत्ता लगाउनुमा है। एभरेज कस्ट निकाल्ने भर्खरै म तपाईँलाई के फर्मुला सिकाएको थिएँ? एभरेज कस्टमा सीलाई सेम सार्ने, एलाई केमा चेन्ज गर्ने? टीमा चेन्ज गर्ने, क्यूको क्यू। भने अब टिसी भनेको के छ हाम्रो? टिसी भनेको 30 Q square minus Q plus 2 divide by Q भयो है। अनि यसबाट जहिले पनि यस्तो सिचुएसन भयो भने हिजो पनि हामीले गरेको यस्तो सिचुएसन भयो भने क्यू कमन तान्नुपर्छ तलको क्यू काट्नुलाई। अब क्यू कमन त निकाल्ने हो, यहाँ दुईवटा क्यू छ, एउटा आउला, यहाँबाट एउटा क्यू आउला, तर यहाँ त क्यू छैन नि सर, कसरी निकाल्न सकिन्छ? लौ राख्नु मैले सिकाउँछु कसरी है। क्यू कमन निकालिहालौँ पहिला है। 30 दुईवटा क्यू मध्येबाट एउटा क्यू मात्र लेख्नु, माइनस हेर्नु यहाँबाट क्यू गइसक्यो 1 मात्र है। चेक गर्नु न, चेक गर्न सकिन्छ। क्यूले 30 क्यूलाई गुणन गरौँ त, 30को 30 क्यू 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 स्क्वायर, अनि हेर्नु क्यू इन्टु 1 गर्दा क्यू नै हुन्छ, प्लस यसलाई मिलाउन तपाईँले के गर्नुपर्छ नि 2 अपन क्यू लेख्ने पनि मिल्छ है। यहाँ छ थिएन है सर, क्यू जो थिएन कसरी क्यू निकाल्नु भयो? अहिले रुक्नु एकैछिनमा बुझाउँछु है मैले तपाईँलाई। ल हेर्नु यसरी निकालेको मैले क्यूलाई कमन कसरी निकाल्दा यो तपाईँको 2 अपन क्यू मैले यसले गुणन गर्दा मिल्नुपर्छ भनेको कि तपाईँलाई? क्यूले 30 क्यूलाई गुणन गर्दा 30 क्यू स्क्वायर आउँछ, माइनसको माइनस क्यू इन्टु 1 गर्दा क्यू आउँछ। त्यसै गर्दा यो तपाईँलाई क्यूले यसलाई गुणन गर्दा नि आउनु पऱ्यो कि नै? Q into 2 upon Q गर्दा के आउनु पऱ्यो? 2 आउनु पऱ्यो कि नै? आयो हेर्नु त, क्यूले क्यूलाई काट्यो, 2 आयो कि नै? यसरी बुझ्नु है। ल नबुझे भए कमेन्ट गर्नु होला कमेन्ट बक्समा, त्यतिखेर मैले तपाईँलाई भनिदिनेछु है। क्यूले क्यूलाई काट्यो र हाम्रो फाइनल एन्सर के आयो? 30 Q minus 1 plus 2 upon Q है। ल, यति भयो। अब जाऊँ अर्को, हामी अर्को मार्जिनल कस्ट निकाल्नतिर है। मार्जिनल कस्ट है, मार्जिनल कस्ट निकाल्नलाई हामीले के गर्छौँ त? अब हामीले मार्जिनल कस्ट निकाल्नलाई मार्जिनल कस्टको फर्मुला के हुन्छ? सीलाई सी सार्ने, एभरेज र मार्जिनल आयो भने के गर्ने भने तपाईँले टीमा चेन्ज गर्ने, क्यूको क्यू लेख्ने होइन। अब यहाँ के गर्ने? यहाँ चाहिँ डेल्टा लेख्नु पर्दा पनि यहाँ फङ्सन छ, त्यही भएर हामीले यहाँ के लेख्छौँ? डेरिभेटिभ लेख्छौँ है। Derivative of TC, derivative of Q है। डेरिभेटिभको डी लेखौँ यहाँ पनि फेरि 30 Q square minus Q plus 2 upon तपाईँले के लेख्नु? डेरिभेटिभ अफ क्यू है, डेरिभेटिभ अफ क्यू। अब यहाँ मैले फ्याट एन्सर लेखिदिन्छु, ठाउँ हटाएन। यसको बाँकी चाहिँ म यहाँ गरिदिन्छु है, हेर्नु यहाँ बाँकी चाहिँ यहाँ गरिदिन्छु है, त्यहाँ चाहिँ फ्याट एन्सर लेखौँला है। ल, बाँकी चाहिँ यहाँ गरिदिन्छु। अब यसलाई गर्ने कसरी अरे? मैले सिकाएको थिएँ नि तपाईँलाई, यहाँ पावर के छैन भने वान होइन। डेरिभेटिभ गर्दा जहिले पनि हेर्नु यहाँ पावरमा टू छ, त्यो टू लिनु, टू इन्टु यहाँ कति छ नम्बर, नम्बर लेख्नु भने त्यहाँ मैले तपाईँलाई 30 इन्टु क्यूको पावर कति छ यहाँ टू छ, अनि माइनस कति गर्ने भन्थेँ? सधैँ माइनस वान गर्ने, जति पावर भए पनि है, माइनस वान। के गरेँ भने मैले यहाँ पावरको कति छ? टू छ, इन्टु नम्बर कति छ? 30 इन्टु क्यूको पावर टू माइनस वान, फेरि यहाँ माइनस लेख्नु, पावरमा यहाँ कति छ? वान इन्टु यहाँ नम्बर छ र छैन, छ नहुँदा वान छ जस्तो एज्युम गरिन्छ है। यहाँ वानले के फरक पर्दैन, वान इन्टु क्यूको पावर कति भयो? वान माइनस कति भयो? वान लेख्नु, अनि प्लस यहाँ त तपाईँको केही पनि छैन भने यस्तो नम्बरको डेरिभेटिभ गर्दा 2 4 5 6को डेरिभेटिभ गर्दा सिधै जिरो हुन्छ भनेर लेख्नु है, जिरो हुन्छ भने। अब यो बुझ्नु भएन नि मलाई कमेन्ट गर्नु होला, मैले बुझाइदिन्छु कसरी जिरो हुन्छ भने, छुट्टै भनिदिउँ न तपाईँले अर्को भिडियोमा है। भने तल चाहिँ अब सक्यो, तलको डेरिभेटिभ त सक्यो, यस्तो भयो हाम्रो। भने अब नेक्स्टमा जाउँ है, यति आयो भने अब गरौँ टू थर्टी जा सिक्सटी इन्टु क्यूको पावर टू माइनस वान भन्दा कति आउँछ? वान, अनि माइनस वान वान जा वान, अनि क्यूको पावर वान माइनस वान भनेको जिरो, अनि प्लस जिरो के लेख्ने? जिरो त सकिसक्यो। 60 Q minus one into मैले तपाईँलाई के भन्थेँ? क्यूको पावर जिरो, एकको पावर जिरो, बीको पावर जिरो, कुनै पनि अक्षरको पावर अथवा अङ्कको पावर जिरो भयो, टाउका कति भयो? जिरो भयो भने त्यसको भ्यालु कति आउँछ? वान है। भन्दा सिक्सटी क्यू माइनस कति आउँदो रहेछ एन्सर? माइनस वान आउँछ है। ल, मैले यहाँ डाइरेक्ट लेख्थेँ, के लेख्थेँ? सिक्सटी क्यू माइनस वान लेख्थेँ यहाँ चाहिँ एन्सर है। ल, यति गरेपछि अब जाउँ हामी लङ क्वेसनतिर। सर्ट क्वेसन सक्यौँ, अब हामी गर्छौँ दुईवटा लङ क्वेसन गऱ्यौँ भने यो च्याप्टरलाई इनफ फालाफाल पुग्छ है। ल, दुईवटा हामीले जम्मा दुईवटा लङ क्वेसन गर्दा हुन्छ है। ल, अब दुईवटा लङ क्वेसनमा मध्ये पहिलो लङ क्वेसन यस्तो रहेको छ है। पहिलो लङ क्वेसन हाम्रो कस्तो रहेको छ भने यहाँ टेबलमा क्वेसन पढौँ। क्वेसन नम्बर 9मा छ है, अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डमा 9मा छ है, च्याप्टर 3को है। ल, 2082 सालमा चाहिँ लास्ट इयर 5 मार्क्समा आएको थियो है। यो तपाईँलाई टेबल गरेको 3 मार्क्स, कर्भ बनाएको 2 मार्क्स है। कर्भमा अलिक कम मार्क्स हुन्छ है। अनि सर कर्भलाई एक्सप्लेन गर्ने कि नै? अब टाइम इनफ हुन्छ, हजुरले ए प्लस नै हान्ने हो भने चाहिँ गर्नु। अनि कम मार्क्स ल्याउनेहरूले जसले 40 50 60को यस 50को सेरोफेरोमा हुनुहुन्छ नि त्यसले एक्सप्लेन नलेखेर मार्क्स चाहिँ काटिँदैन है। जसले अब मानौँ 60 कटाउनु थाल्यो भने चाहिँ मार्क्स काटिन्छ है स्योर फेरि है। 60 कटाउनेको 4 मार्क्स आउँछ एक्सप्लेन नगर्दा पनि, भने त्यही 50 ल्याउनेको 50भन्दा मुनतिर ल्याउनेको फेरि के हुन्छ? 5 आउँछ है। ल, यस्तो टाइपको हुन्छ है। ल, अब यो टेबल हामीलाई दियो, टिएफसी भनेर दियो, युनिट्स अफ आउटपुट भनेर दियो। युनिट्स अफ आउटपुट मैले यहाँ सारेँ क्यू, टिएफसीको टिएफसी सार्यो, टिबिसीको टिबिसी मैले जुन जुन नम्बर दिएको थियो सारेँ। आज कन्फ्युज हुन्छ भने लाइन पनि बनाएँ, टिसी पनि सारेँ, बिच बिचको भ्यालु देखायो, नआत्तिनु, अहिले यो हिसाब भइहाल्छ मजाले। अनि कम्प्लिट the given table भन्थ्यो यो सारेको ए नम्बर है। र बी नम्बरमा draw the total variable and total cost curve from the following complete table। अब टोटल भेरिएबल कुन कुन काट्ने ध्यान दिने। टोटल भेरिएबल भनेको यो देखाउने अरे काटेर, र टोटल कस्ट कर्भ भनेको यो देखाउने अरे। इक्जाममा जति भने त्यो देखाउने, यो दुईवटा देखाउने भने दुईवटा, यो देखाउने होइन है फेरि। ल, अहिले हामीले पनि यो दुईवटा मात्र देखाउँछौँ है। ल, अब टेबल बनाउँतिर मैले अघि भर्खर तपाईँलाई के भन्थेँ? युनिट्स अफ आउटपुट, आउटपुट भनेको के हुन्छ? सर र 0देखि 5सम्म सार्यो भने टोटल फिक्स्ड कस्ट भनेको फिक्स हुन्छ। एकचोटि 20 भयो भने यो सधैँ कति हुन्छ? 20 20 20 20 र 20 हुन्छ है। भने अब जाऊँ टोटल भेरिएबल कस्टतिर होइन, टोटल भेरिएबल कस्टतिर। र एउटा कुरा बुझ्नु है तपाईँले, मैले अघि भर्खरै नै बुझाएँ तपाईँलाई, जब हाम्रो क्वान्टिटी 0 हुन्छ त्यस्तो अवस्थामा टिबिसी पनि अटोमेटिक कति हुन्छ? 0 हुन्छ। तर टिएफसी चाहिँ केही न केही हुन्छ है। टिएफसी चाहिँ के हुन्छ? केही न केही हुन्छ। टिएफसी भनेको सधैँ सेम भए जस्तै यहाँ पनि टिएफसी के हुन्छ? 20 हुन्छ। के भने जब क्वान्टिटी 0 हुन्छ तब के हुन्छ अरे? टिएफसी के हुन्छ? केही न केही हुन्छ। भने टिबिसी चाहिँ 0 हुने चाहिँ यो नभुल्नु होला कहिले पनि, यो चाहिँ नभुल्नु होला है। क्वान्टिटी 0 हुँदा टिबिसी कति हुन्छ अरे? कति हुन्छ टिबिसी? हाम्रो टिबिसी कति हुन्छ अरे? क्वान्टिटी 0 हुँदा, हाम्रो क्वान्टिटी 0 हुँदा टिबिसी कति हुन्छ? 0 हुन्छ। अब टिबिसी के हुन्छ? 0 हुन्छ।
र एउटा फर्मुला अघि हामीले पढेको नि, टोटल कस्ट भनेको त टोटल फिक्स्ड कस्ट, जस्तै अनि मासु र मैले भातको इक्जाम्पल दिएको थिएँ नि, मासु प्लस भात टिबिसी होइन, ल टिएफसी प्लस टिबिसी भनेपछि के बुझ्ने अरे एउटा कुरा, यो 20 भएर मैले के बिबिस लेखेँ, बुझ्नुभयो नि। भने जब हाम्रो क्वान्टिटी जिरो हुन्छ यो कति हुन्छ, यो पनि जिरो हुन्छ। अब यो र यो जोड्ने हो कि नै, यो र यो जोड्दा ठ्याक्क टिसी आउँछ। 20 प्लस 0 गर्दा टिसी भनेको के हो, TFC plus TBC, 20 plus 0 गर्दा 20, 20 प्लस 20 गर्दा 40। अहिले के भयो, यसमा यो जोडेर यो आउने हो, अहिले हामीसँग यो छैन नि, मतलब यहाँ यो 20मा के जोड्दा 50 आउँछ होला, 30 जोड्दा हो कि नै, 20 प्लस 30 गर्दा 50 आएको होला नि पक्कै, ल गुड, नभए 50मा 20 घटाए पनि भयो है ठ्याक्क। अनि 20 प्लस 45 जोड्दा 65, अनि 20मा के जोड्दा 100 आउँछ, अथवा 100 माइनस 20 गर्दा कति आउँछ भनेर सोधिने भयो। 20मा 80 जोड्दा 100 आउँछ भने नि भयो, अथवा 100 माइनस 20 गर्दा नि कति आउँछ, 80 आउँछ है। अनि 20 प्लस 140 गर्ने कति भयो हाम्रो, 165, 165। ल यति गर्दा हाम्रो टेबल कम्प्लिट भयो। अब टेबल हेरे अनुसार हामीले यो दुईवटा देखाउने हो कि नै, ल हामीले यो दुईवटा देखाउँछौँ। यो दुईवटा देखाउनलाई 0 सबैभन्दा सानो नम्बर छ, सबैभन्दा ठुलो कति नम्बर छ, 165। र सबै धेरै जसो ध्यान दिनुभयो भने द दसको अन्तरमा छन्। भनेपछि अब हेर तपाईँले द दसको अन्तरमा चाहिँ बनाउनुपर्छ। जब तपाईँको यो बनाउँदा एक पेज नै हुन्छ, तपाईँको एक पेज नै हुन्छ यो बनाउँदा, त्यही भएर मैले एक पेज नै लेखेँ, राम्रो पनि देखिन्छ है द दसको अन्तरमा। अनि 160सम्म बनाएर चाहिँ मैले 165सम्म पनि आउँदो रहेछ है, द दसको अन्तरमा बनाऊँ किनकि कोही कोही त 45 पनि छ नि त, 20को बनायौँ भने गज्याङ गुजुङ हुन्छ। ल त्यही भएर मैले यता टेबल बनाएको त्यस्तो है। ल भनेपछि 165 छ भनेपछि 165, अब 170सम्म लेख्नुपर्ने भयो, यहाँ अझ एउटा थप्नु पर्ने भयो मैले, 170, 170 है। ल अब टेबल भरौँ है। सुरुमा हामीले हेरौँ जिरो क्वान्टिटी हुँदा जिरो टिबिसी, जिरो क्वान्टिटी हुँदा अनि जिरो क्वान्टिटी यतादेखि हेर्ने हजुरले न, युनिट अफ आउटपुट अथवा क्वान्टिटी यता हुन्छ, जे देखाउन पर्ने यता हुन्छ है, टिबिसी टिएफसी यता हुन्छ। मैले टिएफसी पनि एक्स्ट्रा देखाइदिएँ है, इक्जाममा चाहिँ नदेखाउनु है एक्स्ट्रा, टिएफसी चाहिँ मैले एक्स्ट्रा देखाएको तपाईँलाई बुझाउनको लागि है, केही कुरा बुझाउनको लागि है। हेर्नु है, अनि जिरोमा कति छ, जिरै छ है, जिरोमा जिरै छ, जिरोमा क्वान्टिटी यताबाट समात्ने अनि जति नम्बर भन्छ यता लेख्ने है टिबिसीको। भने क्वान्टिटी कति भयो, 1, भनेपछि क्वान्टिटी यहाँदेखि समात्नु पऱ्यो, अबदेखि माथि चढ्नु पऱ्यो कि यसरी, बुझ्नुभयो। 1मा कति छ टिबिसी, 20 छ, 1मा कति छ, 20 छ, 1मा कति छ यहाँ 20, यहाँनिर पऱ्यो, 1 यहाँ भयो गर, 20 यतै यतादेखि हेर्ने है। भने अर्को जाऊँ हामी, 2मा कति छ, 30 छ, 2मा कति छ, 2मा 30 छ हाम्रो, 2मा 2 यता भयो, यहाँनिर भयो, 30 भनेको यता छ कि नि, 2मा 30 छ, 2 र 30को मिल्नु पऱ्यो नि ट्याक्क है। ल अनि त्यसपछि जाऊँ हाम्रो 3मा कति छ, 45 छ, 3मा 45 है, 3 यहाँ छ हाम्रो, 45 भनेको यहाँ हेर्नु 40 र 50को बिचमा हुन्छ कि नै, सिधा 3को जाने, 40 र 45, 40 र 50को बिचमा 45 है। अनि अगाडि जाऊँ यसपछि, अनि जाऊँ त्यसपछि 3मा 45 भइहाल्यो, 4मा 80, 4 भनेको यहाँ छ र 80 भनेको यहाँनिर छ। हेर्नु त, 80बाट 4मा 80 भने सिधा यहाँ आउने, ठ्याक्क यहाँ ल्याएर यहाँ ठ्याक्क दुइटाको जोडिने ठाउँ, ठोकिने ठाउँ है, 4मा 80। अनि त्यसपछि जाऊँ 5मा कति छ त हेरौँ त, 5मा कति छ, 145, 5 यहाँ भयो, 145 त ल हेर्नु 140 र 150को बिचमा आउँछ कि नै, हो ठ्याक्क यहाँ बिचबाट सिधा यहाँ आउनु पऱ्यो, यसलाई सिधा चाहिँ यहाँ ठ्याक्क यहाँ ठोक्यो हेर्नु है, ठ्याक्क यहाँनिर भयो है। ल यसलाई अब जोडौँ, स्केलको मद्दतले जोडे नि हो, हातैले जोडे पनि भयो, मैले स्केलको मद्दतले जोडेँ, पाइन्छ जसरी जोड्दा नि है। यसरी यसलाई ट्याक्क करी तल घरि माथि गर्दै गएर चाहिँ हाम्रो रेखा है यस्तो बन्ने चाहिँ। ल तपाईँले अब त्यो दुई लाइनवाला कपीमा बनाउँदा अझ सिधा र राम्रो बन्न सक्छ है। ल यो लास्ट पोइन्ट यहाँ जोडिदिउँ। ल यति गर्दा अब हामीले यसलाई के भन्छौँ, यसलाई हामीले टिबिसी कर्भ, टिबिसी देखाएको नि हामीले, टिबिसी कर्भ भन्छ है। अब पालो कसको, टिसीको, 0मा 20, 0मा भनेपछि 0 यहाँ 20 भनेपछि माथि चढ्नु पऱ्यो कि नै, 0मा 20 यहाँनिर भने 0मा 20 भने अर्को जाउँ 1मा 40, 1 भनेको यहाँ हो, 1मा 40 भनेको यहाँ छ कि नै, 1मा 40, 1मा 40 भने यसपछि जाऊँ 2मा कति छ, 50, 2 भनेको यहाँ भयो तपाईँको, 50 भनेको यहाँ भयो, 2मा 50, 2मा 50 हल्का माथि गयो ठिकै छ होइन, 2मा 50 होइन। 3मा कति छ, 65, 3 यहाँ छ, 65 भनेको कति हो, 60 र 70को बिचमा, 3मा 65 सिधा गएर यहाँनिर 3मा 65 यहाँनिर भयो लगभग है, 60 र 70को बिचमा बुझ्नु है, 60 र 70को बिचमा भनेर है। 4मा कति छ, 4मा कति छ, 100, 4मा 100, 4 यहाँ भयो, 100 भनेपछि सिधा यहाँबाट 100 सिधा गएर 4मा 100 अनि कहाँनिर पऱ्यो, यहाँनिर पऱ्यो, 4मा 100 है। मैले कहीँ यसको त जोड्दैन 4मा, ए यसको त मैले सिधै यहाँ जोड, ठिक छ ल, ठिक छ, 4मा 100 है, 4मा 100 त्यहीँ पऱ्यो है, 4मा 100 जोड्यो नि त नपर्ने यो 4मा 100 है।
100 छैन, 80 रहेछ। ठिक छ, यो हल्का जोड्ने चाहिँ यहाँनिर हल्का नै कन्फ्युज भइएछ यहाँनिर। ठिक छ, यहाँबाट यहाँ जाने। ल ठिक छैन, 4मा 100, ल एडजस्ट गरौँ। ल 4मा 100 है। 5मा कति छ तपाईँको? 165। 5मा 165, 5मा 165 भनेको 160 र 170को बिचमा। ल ग्राफ त तपाईँ आफै पनि बनाउन सक्नुहुन्छ है, तपाईँको आइडिया छ। धेरै नै कन्फ्युज भयो भने मलाई वाट्सएप गर्नु, बुझाइदिउँला होइन, बोर्डमै भयो भने बुझाइदिउँला तपाईँलाई। बुझ्नु सर बुझेन बोर्डमा बुझाइदिनु भने पनि म बुझाइदिन्छु है। त्यहाँ यसभन्दा नि यहाँ समस्या भनेको यसको समस्याभन्दा पनि तपाईँलाई हिसाबको न्युमेरिकल समस्या है। यो जोडिन्न चाहिँ जोडिन्न है, यहाँ जोडिँदैन यसरी, यहाँ जोड्न चाहिँ जोडिँदैन। म सिधै तपाईँलाई भन्दै यो चाहिँ हल्का रङ भएछ है ग्राफ टिसी है। यो चाहिँ के हाम्रो टिसी पत्ता लागेको है। ल यति गरेपछि अब जाऊँ नेक्स्ट हिसाबमा है। ल नेक्स्ट हिसाबमा अब 5 टु 10 मिनटमा अर्को हिसाब सकिन्छ, लङ हिसाब पनि है। अर्को यो हामीलाई यो सोधेको, यो अलिक डिफ्रेन्ट टाइपको यो छ है, डिफ्रेन्ट टाइपको यो छ, त्यति गाह्रो छैन, यो त एकदम सजिलो छ है। ल हामीलाई एन्सर the following question भनेर यो 8 मार्क्समा सोधेको है। Answer the following question based on the given table भनेर देख। Complete the table, table complete गरेको 4 मार्क्स अनि ग्राफ बनाएको 4 मार्क्स हो है। Draw the answer and the marginal cost curve from the complete table. यो 17 नम्बरमा छ है, अस्मिता पब्लिकेसनको 2083को ओल्ड डिजिटलमा है। ल नभए क्वेसन यही छ। यो सेम टेबललाई मैले तल सारेँ। यहाँ आउटपुट दिएको थियो क्यू लेखेँ, टिएफसीको टिएफसी छ, टिबिसीको टिबिसी छ, टिसी छ। टिसी भनेको भर्खरै मैले तपाईँलाई के सिकाएको थिएँ? TFC plus TBC, TFC plus TBC, यो दुइटालाई जोड्ने। ल यो दुइटालाई जोडेर लेखौँ त पहिला। 100मा 0 जोड्दा 100। अनि मैले भन्थेँ जहिले पनि क्वान्टिटी यो नभुल्नु होला है, तपाईँलाई यो भुल्नै भएन। मैले यहाँ दिल सेप बनाइदिएँ, हार्ट बनाइदिएँ। ल क्वान्टिटी 0 हुँदा टिबिसी देऊस् या नदेऊस् कति के हुँदै हुन्छ? 0 हुन्छ है। 100 प्लस 0 गर्दा 100। तपाईँलाई कहिलेकाहीँ एक्जाममा यस्तो गर्नु सक्छ कि यहाँ तपाईँलाई के छ नि, यो दुइटै दिन्न, यहाँ टिएफसी र टिबिसी दिएन अरे, यहाँ टिसी 100 दियो अरे। त्यो तपाईँ यो दियो भने तपाईँले के बुझ्नुहुन्छ? यो 100 भनेको टिएफसीको पुरै है, किनकि क्वान्टिटी 0 छ कि नै। क्वान्टिटी 0 छ भने यो पुरै टिसी भनेको के हुन्छ? टिएफसीको हुन्छ, किनकि टिबिसी अलरेडी के हुन्छ? 0। 0मा कति जोड्दा 100 आउँछ र 0मा 100 जोड्दा 100 आउँछ। त्यसरी बुझ्नु पऱ्यो है। ल अब यो दुइटालाई जोडौँ फेरि। 100 plus 10 110, 100 plus 18 118, 100 plus 23 123, 100 plus 32 132, 100 plus 50 150, 100 plus 80 180, 100 plus 124 224, 100 plus 180 280। ल अब अर्को जाउँ अगाडि, एसी पत्ता लगाउन। एसी भनेको मैले भर्खर तपाईँलाई के सिकाएँ? एभरेज आयो, मार्जिनल आयो भने सेम सार्ने पछाडिको। एलाई केमा चेन्ज गर्ने? टीमा, divide by quantity, divide by quantity मतलब टोटल कस्ट यहाँको निकाल्नु पऱ्यो नि। यहाँ total cost divide by quantity गर्नु पऱ्यो। अब यहाँनिरको टोटल कस्ट कहाँ कति छ? यहाँको टोटल कस्ट कति छ? 100। हेर्नु यहाँ 100 छ कि नै? डिभाइड बाई यसको क्वान्टिटी कति छ यहाँ हेर्नु है, डिभाइड बाई 0। यो गर्दा के आउँछ? 100 डिभाइड बाई 0 भनेको कति आउँछ? 100 डिभाइड बाई 0 भनेको मेबी इरर आउँछ है। इरर आयो भने ड्यास लेख्नु है। 100 डिभाइड बाई 0 भनेको इरर अथवा ड्यास लेख्नु है। भने अब फेरि यहाँको पत्ता लगाउनु पऱ्यो भने ए टिसी हेर्ने, ठ्याक्क टिसी डिभाइड बाई के हो कि नै? टिसी कति छ यहाँनिरको? सिधा यसको सिधा टिसी 100 छ, 110 डिभाइड बाई क्यू कति छ? 1 है। 110 डिभाइड बाई 1 गर्दा 110 नै आयो है। फेरि यहाँको के नि टिसी डिभाइड बाई के हो कि नै? 118 छ यहाँको TC, 118 divide by 2 50 भनेपछि 59 आयो है। भने फेरि यहाँ कति छ? 123 डिभाइड बाई कति? 3। भनेपछि कति आउँछ यहाँ? 4 तिया 12, त्यसपछि 4 3 एका नि 3, 41 आउँछ है। अनि 132 डिभाइड बाई ठ्याक्क यो लाइनले, अब ठ्याक्क यो लाइनले क्रमशः भाग गर्दै जाने। 132 डिभाइड बाई 4 भनेपछि 4 तिया 12, हातलाई 1, अनि 4 तिया 12, 33 आउने भयो है। भने 150 डिभाइड बाई कति हुन्छ? यो 5 है। 150 डिभाइड बाई यो 5 है। 5 3 जा 15 अनि 0। तपाईँले क्यालकुलेट गर्नु सक्नुहुन्छ है, यसो गर्नु पर्दैन। अनि यो देखाउनु नि पर्दैन, यो स्टेप गरेर यो स्टेप चाहिँ गर्नु पर्दैन है। यो सिधै सिधै एन्सर लेख्दा हुन्छ। मैले मात्रै तपाईँलाई सिकाएको, तपाईँले सिकाउने हो सरलाई होइन नि त। 180 डिभाइड बाई 6 भनेको यो पनि कति आउँछ? 30 नै आउँछ है। भने फेरि 224 डिभाइड बाई कति गर्ने? 7। ल 7 तिया 21को 7 तिया 21 21, सातलाई 1 होइन, 7 दुना 14 भनेपछि 32 आउँदो रहेछ। ल अनि फेरि 280 डिभाइड बाई लास्टको कति छ? 8 है। 280 डिभाइड बाई 8 भनेपछि 8 1 8 तिया 24, 4 8 पञ्चे 40, 8 पञ्चे 40, 35 आउँदो रहेछ। ल कस्तो नेचरको छ हेर्न, मस्त घट्दै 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 गयो अनि त्यसपछि बढ्न थाल्यो यहाँदेखि है। 30 30 30 भयो, यहाँसम्म बढेको मानिन्छ। यहाँबाट भरि यहाँसम्म बढेको मानिन्छ, 30बाट 30 पनि बढेको है इकोनोमिक्समा है। सेम रह्यो नि त, खानापिना चलाएर अनि पैसा जतिको त्यति रह्यो कि नै भने जस्तै हो कि। अनि यहाँबाट बढ्न थाल्यो है हाम्रो 32 35 हुँदै। ल अब मार्जिनलमा जाऊँ।
मार्जिनलमा हाम्रो के हुन्छ अरे? सीको सी सार्ने, एमलाई केमा चेन्ज गर्ने भने तपाईँले टीमा चेन्ज गर्ने, मार्जिनल एभरेज आयो भने टीमा चेन्ज गर्ने, क्यू लेख्ने। फर्मुला त सेम भयो नि। यति सम्झिने कि के हुन्छ यसमा? डेल्टा डेल्टा हुन्छ। यो देखावटी फर्मुला मात्र गर्नुपर्ने, यसैले अप्ठ्यारो हुन्छ यसले गर्दा चाहिँ। तर हामीले त्यही भएर हामीले यहाँ के गर्छौँ? यहाँ एउटा ट्रिकी फर्मुला छ, ट्रिकी फर्मुला युज गर्छौँ है। मार्जिनल यसको निकाल्न मैले के भन्ने सिकाएँ तपाईँलाई? करेन्ट माइनस के भन्ने सिकाएको थिएँ? करेन्ट माइनस प्रिभियस, प्रिभियस भन्नुभयो अथवा पुरानो ब्याक भने नि भयो है। करेन्ट माइनस के तपाईँको? प्रिभियस, करेन्ट माइनस के? प्रिभियस। मतलब यहाँ हेर्ने, अनि तपाईँले सबैभन्दा पहिला त यो डिकोड गर्नु है। मार्जिनलमा के छ? टोटल कस्ट छ कि नै? टोटल कस्ट छ कि तपाईँको लागि? ल के गर्ने अरे? मार्जिनल कस्ट भनेको यो चाहिँ देख्नु पऱ्यो होइन। यो चाहिँ मैले पत्ता लगाएको यो ट्रिक हो है। तपाईँले यहाँ ट्रिक मात्र हो, त्यसो त्यही तपाईँले यो यसलाई देखाउनु चाहिँ पाइन्न। यो फर्मुला करेन्ट माइनस प्रिभियस भने आफै सम्झिने है। र यसको यो गर्नको लागि तपाईँले यहाँ के लेखेछ? तपाईँलाई यहाँ टिसी लेखेछ कि हेर्नु भयो हो, ठ्याक्क टिसीलाई समात्नुपर्छ है। टिसी कहाँ छ? मैले यहाँ औलो राखिहालेँ टिसीमा यो लाइनमा है। अनि यहाँको पत्ता लगाउनु पऱ्यो भने सिधा कहाँ जाने? यो टिसीमा जाने। कति छ? 100। अहिले करेन्ट 100 हो कि यहाँको सिधा 100 छ कि नै? माइनस योभन्दा माथि कति छ? कति हो कति थाहै छैन, छैन नि त नम्बर समथिङ। अनि यहाँ is equal to लेखेको छ है। अनि फेरि यहाँको पत्ता लगाउनु पऱ्यो भने यहाँ टिसी भने छ भने टिसीमै जाने, त्यही भएर मैले औलो टिसीमै राखिरहेको छु है। यहाँबाट सिधा यहाँको सिधा कति हुन्छ करेन्ट? 110 डिभाइड बाई योभन्दा माथि कति छ? 100 है। अब यहाँ 100 माइनस समथिङ भनेको थाहा छैन कति कति ड्यास, 110मा 100 घटाउँदा 10 आउँछ है। अनि त्यस्तै गरेर यहाँबाट सिधा जाने कहाँ जाने? टिसीमा, किनकि फर्मुलामा यहाँ के छ? टिसी। 118 माइनस के गर्ने? त्योभन्दा माथि कति छ? 110। यति गर्दा कति आयो? 8 आयो। यहाँबाट फेरि यहाँ 1300 जाने, 123 माइनस 118 है। यो गर्दा कति आउँछ? 8 5 13 चाहिँ 5 आउँछ है। यहाँबाट 1300 जाने कति छ? 132 माइनस कति गर्ने? 123 गर्ने है। 123 गर्ने 7 8 9 है, 9 भयो है। ल अनि फेरि यहाँबाट 1300 जाने कति हुन्छ? 150 माइनस 132 गर्नु, अनि यहाँ कति हुन्छ? 18 हुन्छ है। फेरि यहाँ 1300 जानु कति छ? 180 माइनस त्योभन्दा माथि के छ? 150। कति हुन्छ यो गर्दा? 30। यहाँबाट फेरि 1300 जानु कति छ यहाँ? 224 माइनस यहाँ कति छ? 118। यो गर्दा कति आउँछ? 44। फेरि यहाँबाट 1300 जानु 280 छ, माइनस कति गर्नु? 224 भनेपछि 30 50 अनि 56 भयो है यहाँ। ल यति गऱ्यौँ, यति गर्दा हाम्रो टेबल कम्प्लिट भयो है। यो यता गरेको तपाईँले यो र यो नदेखाउने है, यो र नदेखाउने है, यो त झन् देखाउनै हुन्न यता गरेको यो प्रोसेस है, किनकि हामीले यो त चोर बाटो अपनाएको नि त। एन्सर चाहिँ मिल्छ, फेरि हेर्नु तपाईँले एन्सर पनि हेर्नु, जहाँ जतै हेर्नु एन्सर मिल्छ फेरि, यो ट्रिक हो है। ल यति गरेपछि ए नम्बरको 4 मार्क्स आयो हाम्रो। अनि बीमा के छ? Draw the average and marginal cost curve भन्यो नि, एसी र एमसी मात्रै, एभरेज कस्ट भनेको एसी र एमसी मात्र देखाउने, यो देखाउनु परेन यताको सबै है। क्वान्टिटी त देखाउनै पऱ्यो, एसी र एमसी देखाउनु पऱ्यो। त्यसको लागि हामीले के गर्छौँ, यी ठ्याक्क मैले टेबल रेडी पारेको, यता आउटपुट अथवा क्वान्टिटी देखाउने, यो तपाईँको यहाँ 0देखि लिएर कतिसम्म छ? 8सम्म यो देखाउने। अनि जुन कुरा देखाउन छ यता देखाउने भन्थ्यो कि मैले देखाउनु पर्ने के भनेको थिएँ क्वेसनले हामीलाई? एसी र एमसी भन्थ्यो नि, देखाउनु पर्ने जहिले पनि है कि, जस्तै एआर एसी एआर एमआर भन्छ त्यहाँ देखाउने, टिएफसी टिएफसी त्यहाँ देखाउने, एसी एमसी त्यहाँ देखाउने है। त्यो भनेपछि अब हेरौँ, त्यसभन्दा अगाडि एनालाइसिस गरौँ। यहाँ सबैभन्दा सानो नम्बर कति छ र ठुलो कति छ? सबैभन्दा सानो नम्बर यहाँ कति छ त? कति छ सबैभन्दा सानो नम्बर कति छ तपाईँलाई? सबैभन्दा सानो नम्बर कति छ यहाँ? यहाँ सबैभन्दा सानो नम्बर कति छ? 5 छ। सबैभन्दा ठुलो नम्बर यहाँ कति छ तपाईँलाई? 110 छ है, 110। ल अब 110 र 5 छ अनि कतिले बनाउने? 110देखि 5 पुनः अब एक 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 लिएर त म त पुग्दै पुग्दैन, कपीहरू अटाउँदैन। यो 5 5को डिफ्रेन्समा लियो भने राम्रो हुन्छ, किनकि 20 पन्चे 100, 20 22वटा लाइन त हुन्छन्, अनि एकै पेजको बनाउनुपर्छ। त्यही भएर तपाईँले है यहाँ ठ्याक्क यहाँदेखि बनाउँदै जाने ठ्याक्क ल्याएर तपाईँले यहाँ के गर्ने, यहाँ तल त सजिलो भयो है, 0देखि कतिसम्म बनाउने हो? 8सम्म। र 0देखि 8सम्म बनाऊँ त 1 2 3 बराबर ग्यापमै 4 5 6, पेनले होइन सब गर्ने, पेन्सिलले हो। अघि पनि मैले पेनले गरिरहेको छु, फेरि पेनले तपाईँलाई मोटिभेसन मिल्ला नि पुरै है, पेन्सिलले गर्ने हो। अनि यति गरेपछि यहाँ 5 5को डिफ्रेन्समा बनाउने है। एक मैले बनाउँछु पहिला 20वटा 22 20 25वटा हुन्छ नि, 2 3 4 5 6 7 8 9 10 11 होइन, अनि 12 13 14 15 16 होइन, 17 18 19 20 21 22 23। ल पुग्ने भयो 23वटा भएपछि त, तर 5को डिफ्रेन्समा पुग्छ है। 5 10 15 20 25 30 35 40 45, त्यसपछि तपाईँ कति 45 पछि 50 55 60 65 5, 10, 15, 20, 25, 30, 35, 60, 65, 65, 70, 75, 80, अनि त्यसपछि 85, 90, 95, 100, 105, 110, 100, अझै पुगेन नि त, 115, 120 त चाहियो चाहिँ, 120सम्म, 120सम्म कतिसम्म चाहिएको त? म्याक्सिमम कति चाहिएको हामीलाई? ए, 110 रहेछ, आत्तिनु पर्ने यहाँ मात्र है, यति भनेपछि 110 रहेछ म्याक्सिमम, 110सम्म देखाउने हामीले यहाँ, ल 110सम्म देखाउने हो। ल अब यो टेबल चाहिँ म तपाईँलाई भर्न भने तपाईँ माथि नै छोडिदिएँ, मैले कम्प्लिट भरेको चाहिँ मैले राखिदिन्छु फोटो होइन भिडियोको अन्त्यमा, अनि तपाईँले हेर्नु होला। अनि यो नोट्सहरूको लागि मेरो टिकटक आइडीमा पनि फलो गर्नु है, टिकटक आइडी मेरो लर्न विथ शिवम भन्ने टिकटक आइडी छ, त्यहाँ फलो गर्नु। अनि यो तपाईँले कम्प्लिट गर्न सक्नुहुनेछ। यति गर्दा हुन्छ है च्याप्टर थ्रीमा तपाईँले हेर्नु, तपाईँको ओल्ड is gold पल्टाएर हेर्नु। यति गरेपछि नि कुनै क्वेसन गर्न सकेन भने म छँदैछु है, यहाँ सबै गर्न सकिन्छ 100%, मैले सबै एनालाइसिस गरेर बसिसकेको छु है। हस् त धन्यवाद, यति भन्दै बिदा हुन्छु। धेरैभन्दा धेरै साथीलाई लाइक सेयर सब्सक्राइब गर्न भन्नु, हजुरले पनि गर्नु। हस् त धन्यवाद। अब भोलि हामी च्याप्टर फोरमा भेट्नेछौँ।